सम्पूर्णलाई मेरो नमस्कार। नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा म खिनु गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म आधारभूत तहको नेपाली विषय शिक्षिका खिनु गुरुङ। आज तपाईँहरू समक्ष हामी नेपाली विषयमा रहने विभिन्न किसिमका विधाहरू लिएर आएका छौँ र हामीले योभन्दा गएको हप्तामा, गएको सातामा पनि कवितालाई लिएर आएका थियौँ भने आज हामी कथालाई लिएर आएका छौँ। त्योभन्दा अगाडि चाहिँ कक्षा 1मा अध्ययनरत विद्यार्थीहरूको लागि मैले छोटो आफ्नो परिचयको बारेमा लिएर आएको छु। त्योभन्दा अगाडि चाहिँ जतिले पनि हामीलाई हेर्नुभएको छ उहाँहरूले हाम्रो यो अनलाइन क्लासेसहरू युट्युब च्यानल नोबल इन्भाइरोमेन्ट एकाडेमीमा हेर्न सक्नुहुनेछ र जसले हेर्नुहुन्छ कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यसमा चाहिँ बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्दै आजको कक्षामा सुरुवात गर्न गइरहेकी छु। आजको कक्षा 1मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि मैले सानो एउटा परिचय शीर्षक लिएर आएको छु। विशेषतः विद्यार्थी भाइ बहिनीहरू भर्खरै युकेजी लेभलबाट कक्षा 1मा पढ्ने सुरुवात भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले आफ्नो परिचय सँगसँगै मेरो नाम के हो, म कति वर्षको भएँ, कति वर्षकी भएँ र म कुन ठाउँमा बस्छु, मैले कुन विद्यालयमा पढ्छु लगायतका आफ्नो परिचयहरू एउटा अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। त्यसकारण त्यो अनुच्छेदमा एउटा परिचय लेख्नुपर्ने भएको हुनाले, जान्नै पर्ने भएको हुनाले माथिल्लो कक्षाहरूमा जाँदाखेरि अझ विस्तृत रूपमा आफ्नो परिचय लेख्नुपर्ने, जान्नुपर्ने भएको हुनाले कक्षा 1मा रहेका विद्यार्थीहरूलाई मैले आज किताबसँग नगएर आफ्नो परिचय कसरी लेख्ने भनेर यहाँहरूलाई मैले एउटा कक्षा कार्य सँगसँगै गृह कार्य पनि त्यही दिनेछु र मैले आजको क्लासमा पनि त्यसैलाई लिएर आएकी छु। र कृपया सम्पूर्ण कक्षा 1मा अध्ययनरत भाइ बहिनीहरूले यो हेरिसकेपछि मैले दिएको गृह कार्य चाहिँ कृपया पुरा गर्नुहोला, किनभने तपाईँहरूको लागि परिचय जान्ने र परिचय लेख्ने चाहिँ एकदमै आवश्यक छ। लेख्न र जान्न एकदमै आवश्यक भएको हुनाले मैले आज आफ्नो परिचय कसरी लेख्ने भन्ने बारेमा लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला आफ्नो नाम लेख्न सिक्नुहोस्। जस्तै यहाँ मैले एउटा लिएर आएको छु, मेरो नाम सोनी राणा हो भनेर उतापट्टि एउटा फोटो पनि देख्न सक्नुहुन्छ। एउटा हजुरको फोटो साइडमा राखेर यतापट्टि आफ्नो नाम लेख्न सक्नुहुन्छ अथवा फोटो नराखिकन पनि आफ्नो नाम चाहिँ मेरो नाम सोनी राणा हो अथवा मेरो नाम विकास गुप्ता हो अथवा मेरो नाम राहुल हो, राहुल पौडेल हो, यसरी चाहिँ आफ्नो नाम चाहिँ यसरी लेख्नुहोला। पहिलो नम्बरमा चाहिँ आफ्नो नाम, मेरो नाम यसरी हो, मेरो नाम सोनी राणा हो, मेरो नाम आशिष पौडेल हो, यसरी चाहिँ लेख्नुहोला। र दोस्रो पोइन्टमा नेक्स्ट, म तिलोत्तमा 14 खैरियामा बस्छु। मैले अघि नै भनिसकेँ, सोनी राणा भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ तिलोत्तमा 14 खैरियामा बस्नुहुन्छ। त्यस्तै हजुर चाहिँ कहाँ बस्नुहुन्छ त्यो लेख्नुहोस् है। आफू बस्ने ठाउँ, आफू बस्ने ठाउँको नाम। म तिलोत्तमा 14 खैरियामा बस्छु। तिलोत्तमा भनेको हाम्रो नगरपालिकाको नाम हो। त्यस पछाडि 14 भनेको कति वडामा बस्नुहुन्छ त्यो चाहिँ लेख्नुहोस्। हजुर तिलोत्तमामा पनि पढ्न सक्नुहुन्छ अथवा तिलोत्तमाभन्दा बाहिर पनि पढ्न सक्नुहुन्छ। हजुरको नगरपालिकाको नाम छैन यदि भने चाहिँ आफ्नो गाउँपालिकाको नाम लेख्नुहोस्। त्यस पछाडि कति नम्बर वडा हो त्यो लेख्नुहोस् अनि ठाउँको नाम लेख्नुहोस्। जस्तै खैरिया भनिएको छ, त्यसमा चाहिँ हजुर कटैया पनि हुनसक्छ, हजुर तर्कुला पनि हुनसक्छ, त्यसरी चाहिँ लेख्नुहोला। त्यसै गरी अर्को पोइन्टमा छ, म 5 वर्षकी भएँ। हजुर कति वर्षको हुनुभयो? अहिले कक्षा 1मा जानुभएको छ, 5 वर्ष पनि हुनसक्छ, 6 वर्ष पनि हुनसक्छ, 7 वर्ष पनि हुनसक्छ। हजुर कति वर्षको हुनुभयो आफ्नो चाहिँ उमेर लेख्नुहोला। त्यसै गरी अर्को पोइन्टमा छ, म कक्षा 1मा पढ्छु। हजुर अहिले कक्षा 1मा भर्खरै कक्षा 1मा जानुभएको छ, कक्षा युकेजी उत्तीर्ण गरेर, त्यसकारण म कक्षा 1मा पढ्छु भनेर लेख्नुहोला। सबैजनाले छात्रा छात्र दुवैजनाले चाहिँ म कक्षा 1मा पढ्छु भनेर लेख्नुहोला। त्यसै गरी अर्को पोइन्टमा छ, अर्को छ, हाम्रो विद्यालयको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो। आफ्नो विद्यालयको नाम, आफूले कहाँ पढ्नुहुन्छ, हजुरले कहाँ पढ्नुहुन्छ, कुन चाहिँ विद्यालयमा पढ्नुहुन्छ, त्यो विद्यालयको नाम चाहिँ मजाले हाम्रो विद्यालयको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो भनेर लेख्नुहोला, आफ्नो विद्यालयको नाम। त्यस पछाडि अर्को पोइन्टमा छ, मेरो बुबाको नाम मणि राणा हो। मैले अघि नै सुरुवातमा देखाएको जुन बहिनीको के भन्छ फोटो थियो, उहाँको चाहिँ बाबाको नाम मणि राणा हो। त्यस्तै उहाँको लेख्ने होइन कि हजुरले आफ्नो बाबाको नाम लेख्नुहोस् है। आफ्नो बाबाको, आफ्नो बुबाको, आफ्नो ड्याडीको के भन्नुहुन्छ, आफूले ड्याडी भन्नुहुन्छ कि बाबा भन्नुहुन्छ कि बुबा भन्नुहुन्छ, आफ्नो बाबाको नाम लेख्नुहोस्। मेरो बाबाको नाम अथवा मेरो बुबाको नाम मणि राणा हो भने जस्तै मेरो बुबाको नाम हरिहर पौडेल हो, मेरो बुबाको नाम शङ्कर गुप्ता हो। कसरी लेख्नुहुन्छ, आफ्नो बाबाको नाम के हो त्यही नै लेख्नुहोला। त्यसै गरी अर्को छ, बाबाको पछाडि चाहिँ आमाको नाम लेख्नुहोस्। हुन त अगाडि पछाडि जता लेख्नु भए पनि हुन्छ, तर बाबाको नाम आमाको नाम चाहिँ एकदमै जान्न आवश्यक छ हजुरको लागि। त्यसकारण मेरी आमाको नाम कुबिजा राणा हो भनेर मैले त्यहाँ लेखेको छु भने हजुरले आफ्नो आमाको नाम जो कुबिजा राणा हो भन्ने ठाउँमा चाहिँ आफ्नो आमाको नाम, आफ्नो मम्मीको नाम के हो त्यो चाहिँ लेख्नु होला है। मेरी आमाको नाम डट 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 हो, त्यो डट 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 डटमा चाहिँ आफ्नो आमाको नाम लेख्नु होला। त्यस पछाडि अर्को छ, यति भइसकेपछि हजुरले र अन्त्यमा एउटा छुटेको छ, हजुरलाई मनपर्ने कुरा के हो, हजुरलाई नाच्न मनपर्छ कि पढ्न मनपर्छ कि गाउन मनपर्छ कि खेलिरहन मनपर्छ कि त्यो बाहेक अन्य अन्य चित्रहरू बनाउन मनपर्छ कि त्यो बाहेक विभिन्न किसिमका घर वरिपरिका सामानहरू मिलाउन मनपर्छ कि घरभित्रका सामानहरू मिलाउन मनपर्छ कि पुस्तक पढ्न मनपर्छ कि के गर्न मनपर्छ र फुटबल खेल्न मनपर्छ कि के के आफूलाई एकदमै बढी चाहिँ के मनपर्छ त्यो अन्त्यमा लेख्न नबिर्सिनु होला है। र यति पढिसकेपछि आफ्नो परिचय अहिले कक्षा 1 मा पढ्ने विद्यार्थीहरूको लागि यति जान्नुभयो भने चाहिँ राम्रो हुन्छ। मेरो नाम सोनी राणा हो। त्यसै गरी म तिलोत्तमा 16 मदौलियामा बस्छु भनेको छ यहाँ। त्यसै गरी म 6 वर्षकी भएँ, म कक्षा 1 मा पढ्छु। हाम्रो विद्यालयको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो। त्यसै गरी मेरो बुबाको नाम मणि राणा हो, मेरी आमाको नाम कुबिजा राणा हो र मलाई पढ्न र नाच्न एकदमै मनपर्छ भनेर अन्त्यमा चाहिँ लेख्न नबिर्सिनु होला है। Miss next. र आजको कक्षा 1 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि गृह कार्य छ। गृह कार्य के छ भने मेरो परिचय भनेर लेख्नुहोस् माथिपट्टि। गृह कार्यमा पहिला आफ्नो डेट लेख्नुहोस्, आज कुन डेट हो त्यो लेख्नुहोस्। त्यस पछाडि मेरो परिचय भनेर लेख्नुहोला आजको शीर्षक। त्यस पछाडि मेरो नाम भनेर दिएको छ, बिचमा खाली छ अनि हो हजुरको नाम के हो त्यहाँ लेखेर पुरा गर्नुहोस्। त्यस पछाडि म डट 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 बस्छु भनेको छ, त्यहाँ चाहिँ म हजुर कहाँ बस्नुहुन्छ त्यो लेख्नुहोस्। अनि म डट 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 वर्ष कि भएँ, त्यहाँ चाहिँ केटीलाई जनाएर लेखिएको छ, केटा हुनुहुन्छ भने वर्षको भएँ भनेर लेख्नु होला, केटी हुनुहुन्छ भने वर्ष कि भएँ, कति वर्ष कि हुनुभयो, कति वर्षको हुनुभयो त्यो लेख्नुहोस्। त्यस पछाडि म कक्षा डट डटमा पढ्छु, हजुर कति कक्षामा पढ्नुहुन्छ त्यो लेख्नुहोस्। त्यस पछाडि हाम्रो विद्यालयको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो, त्यो चाहिँ सबैको एउटै हुने भयो। हाम्रो विद्यालयको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो। त्यसै गरी अर्को छ मेरो बुबाको नाम डट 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 हो। हजुरको बुबाको नाम, हजुरको बाबाको, हजुरको ड्याडीको नाम के हो त्यो लेख्नु होला। त्यस पछाडि मेरी आमाको नाम डट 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 हो, हजुरको आमा भनेको मम्मी, हजुरको मम्मीको नाम के हो त्यो लेख्नुहोस्। त्यस पछाडि मलाई डट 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 मनपर्छ, हजुरलाई के गर्न मनपर्छ मैले अघि नै भनिहालेँ, कसैलाई नाच्न मन पर्ला, कसैलाई खेल्न मन पर्ला, कसैलाई विभिन्न गुडियाहरू खेल्न मन पर्ला, कसैलाई चित्रहरू बनाउन मन पर्ला, कसैलाई चित्रकथाहरू पढ्न मन पर्ला। त्यो चाहिँ हजुरलाई जे एकदमै बढी मनपर्छ त्यो चाहिँ लेख्नुहोला। अनि त्यो बाहेक चाहिँ हजुरलाई के के खान मनपर्छ, के के रङहरू मनपर्छ त्यो पनि लेख्न सक्नुहुन्छ, अझै बढाएर पनि लेख्न सक्नुहुन्छ। तर यति चाहिँ जान्नै पर्ने आवश्यक भएको हुनाले मैले यति पोइन्टहरू मात्रै लिएर आएको छु। र कक्षा 1 का भाइ बहिनीहरूले कृपया आफ्नो गृह कार्य गरेर स्कुलको ग्रुप मेसेन्जरमा पठाउनु भए पनि हुन्छ, होइन भने मेरै म्यासेन्जरमा, मेरो व्यक्तिगत म्यासेन्जरमा पठाउन पनि सक्नुहुन्छ। आफ्नो अभिभावकहरू, आफ्नो प्यारेन्ट्सहरूको सहयोगद्वारा मेरो म्यासेन्जरमा पनि पठाउन सक्नुहुन्छ। र जतिले पनि हेर्नुभएको छ, कृपया पढ्ने र गृह कार्य गर्ने चाहिँ एकदमै आवश्यक रहेको हुनाले एकदमै अनिवार्य रूपमा गर्नुहोला भन्ने अनुरोध गर्दै आगामी हप्ता पुनः भेट्ने बाचा गर्दै अर्को किताब हजुरहरू किताब रिलेटेड, किताबसँग सम्बन्धित विषय अर्को हप्ता मैले लिएर आउनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।